सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
Hi, good morning guys. के छ तपाईँहरूको हालखबर? मलाई लाग्छ तपाईँहरू एकदम के भन्छन् त्यसलाई, दुईदम ओ सिट राम्रो हुनुहुन्छ र राम्रो हुनु पनि पर्छ। बिरामी हुनु भएन है। प्रशस्त मात्रामा के
डिप्रेसन।
डिप्रेसन, प्रशस्त मात्रामा फलफुलहरू, दुधहरू खानुपर्छ। शरीरलाई बलियो बनाउनुपर्छ, एकदम ताकतिलो बनाउनुपर्छ, स्वस्थ बनाउनुपर्छ। सो बिहानको सुरुवात आफ्नै करेसामा फलेमा, फलेमा होइन कि यार, आफ्नै करेसामा फलेको कागतीबाट
मस्त जोक मारा रे।
सुरुवात हुन्छ। आफ्नै करेसामा फलेको पानी, वाट फलेको, धाराबाट आएको पानी। हामीले कागतीलाई दुई फ्याक गरिसकेका छौँ, दुईवटा गरिसकेका छौँ। दुई फ्याक भन्दा फेरि कसैले बुझ्दैन। सो कागतीलाई यसरी हामी पानीमा यसरी निचोड्नेछौँ। यसको रस सबै पानीमा जानु पऱ्यो है, नत्र फेरि कागती लास्ट महँगो छ यार, बाप्रे यति महँगो छ कि कुरै छोडिदिनु। केरा झन् आमामा, केरा के साह्रो महँगो भएको। आन्टी 20 रुपियाँको केरा दिन्न भनेको भाइ एउटा मात्रै आउँछ भनिदिएर यार, 20 रुपियाँको केरा एउटा, यो चाहिँ 10को एउटा। आमामा, नर्मली यस्तै यताउति साइकलमा हिँडेको भैयाहरूसँग किन्यो भने चाहिँ 20 रुपियाँ एउटा दिन्छ है यसलाई चाहिँ। दोकानमै गएर किन्यो भने चाहिँ 10 रुपियाँ एउटा दियो यार। झिमझिमाउने आँखाले कडक माल। सो हाम्रो चाहिँ दिनको सुरुवात चाहिँ यसरी हुन्छ है, कागती पानी र चना अनि पिनट्स भिजाएको बिहान बिहान प्रशस्त मात्रामा खानुपर्छ। वाउ, बिहान बिहान यस्तो हेर्दा हेर्दा तपाईँ बोरिङ त हुनुभएको छैन नि? यदि बोरिङ हुनुभएको छ भने नहेर्नुहोस् है, भन्न मिलेन फेरि हेर्नु यस्तो आउँदैन मलाई। सो तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानलहरूलाई सब्सक्राइब, च्यानलहरू होइन कि यार, च्यानललाई सब्सक्राइब गरिदिनु होला यदि तपाईँ नयाँ हुनुहुन्छ भने। यस्तै फाल्तु फाल्तु कुराहरू सुन्नलाई, यस्तै यस्तै फाल्तु फाल्तु मान्छेहरूलाई हेर्नलाई च्यानललाई सब्सक्राइब गर्नु, सेयर गर्नु छरछिमेकीलाई, ताकि फाल्तु फाल्तु भिडियो सबै ठाउँमा जाओस् है। सेयर गर्नुहोस्, लाइक गर्नुहोस् एन्ड के त अरू जे जे गर्नु मन छ गर्नुहोस्, तर सब्सक्राइब चाहिँ गर्नुहोस्। हामीहरू चाहिँ भर्खर ब्रेकमा आएको। ब्रेकमा आइसकेपछि देखिसक्नुहुन्छ हाम्रो जेन्जीहरू उता बसिरहेको छ। हामीहरू चाहिँ भर्खर ब्रेकमा बाहिर आएको छौँ। यसो भन्नाले नि कस्तो त। सो हाम्रो जेन्जीहरू त्यहाँ बसिरहेको छन्, अर्को जोसिलो जेन्जीहरू यहीँ बसिरहेको छन्, बस्ने भए उभिरहेको छन्। अनि त्यहाँ कुर्सी छ, यहाँ बस्नुपर्छ मुढामा। आज चाहिँ हाम्रो बिहान एक्टिङ क्लास भइरहेको छ, आज भन्नाले सधैँ। अनि आज हाम्रो चाहिँ 2 बजे भन्नाले पनि 5:30 बजेको सो छ महाभारतको। अनि आज स्पेसली चाहिँ उता तपाईँले देखिसक्नुहुन्छ आइएम जित बहादुर। ऊ तपाईँ यहाँ आउनु भनेपछि जानै पऱ्यो होइन त रुपेश सर? हो कि होइन भन्नुहोस्? यति राम्रो चुवाक केटा कहाँ पाउनुहुन्छ तपाईँले यस्तो? सब यो देखिसक्नुहुन्छ तपाईँले यहाँ आइएम जित बहादुरको पोस्टर छ। आजको स्पेसल साँझको सोमा चाहिँ हाम्रो जित सर, सायद जित सरहरू, जित सरको टिमहरू आउनुहुन्छ। अनि मजा, अनि एकदम सबैजना आइदिनु होला अनि महाभारत हेरिदिनु होला। अनि यो महाभारतमा चाहिँ स्पेसली चाहिँ हामीहरू पनि छौँ है, फेरि हामीहरू पनि छौँ, तर सायद तपाईँले हामीलाई चिन्नुहुन्न होला को यो भन्ने टाइपको। हामी चाहिँ के भनौँ अब, अर्धनङ्ग, नाङ्गै भन्दा पनि मिलेन। उसले के भन्दैछ, सबै भ्लगमा ह्यान्डसम मात्रै भन्छ र भन्छ, अब नराम्रो ए त मलाई काले मोरो भन्न मिलेन होइन। राम्रो त पच्दैन केटाहरूलाई, के हो यो? राम्रो भनिरहेको छु, ह्यान्डसम छौ, जुङ्गादारी चट्ट छ भनेको केटाहरूलाई सबै भ्लगमा चाहिँ ह्यान्डसम मात्रै भन्यो भन्छ।
ए तिमी ह्यान्ड्स हेर हेर त कतिचोटि भयो। तिम्रो के मनको पीडाहरू सबै पोख त यहाँ के के भन्न खोज्यास् भन न, भन न।
नाकामा छिराउने बेलामा।
भर्खर हाम्रो एक्टिङ क्लास सकिएछ, अब चाहिँ म जिम लागेको, जानु पर्यो। अनि के भन्छ, साँझ हाम्रो सो छ फेरि महाभारतको। जिम गएर चाँडै आउनुपर्छ, रुममा गएर खाना खाएर आउनुपर्छ यार। So let's go for gym. आज छातीको हान्नुपर्छ, चेस्ट एन्ड ट्राइसेप्स हान्नुपर्छ। के कुरा गरे होला जस्तो लाग्छ है? के कुरा गर्नु त, हावा कुरा गर्ने त हो भने अरू के त कुरा, सिरियस कुरा गर्नु कुरा भएन। हामी चाहिँ जिम पुगिसकेका छौँ, अब जिम हान्नुपर्छ। अनि एउटा कुरा, जुन मैले जुत्ता लगाइरहेको छु नि, र हाम्रो जिमको एउटा नियम छ, त्यो नियम चाहिँ एकछिन भन्छु ल। नियम छ। सो हाम्रो जिमको नियम के छ भनेपछि बाहिर लगाएर आएको जुत्ता चाहिँ जिमभित्र लगाउन पाउँदैन। त्यसको लागि चाहिँ मैले पहिल्यै जुत्ता किनेर ल्याइसकेको छु। अब भित्र छिर्नुपर्छ जुत्ता लगाएर। गाडी सडीको देखाएन नि, छैन कहाँ देख्नु यार, गर्मी यस्तो छ यार।
नहीं नहीं नहीं, नहीं सारुण के यहाँ कुछ तो गड़बड़ है।
एंट्री अच्छी है, लेकिन बैठने का तरीका अभी बड़ा कैजुअल है।
सही लेंगे।
हिजो लेग हानेर होला कस्तो खुट्टा दुखेर त। Oh my God. बाल छ। बाहिर घाम त्यस्तै, थकाइ त्यस्तै। ए
हाई।
के छ खबर, सन्चै हुनुहुन्छ?
सन्चै।
यहाँ चाहिँ हाम्रो हस्टेलको दिदी हुनुहुन्छ। के नाम भन्नु त?
राधा नेपाली।
कहाँबाट हो, कुन ठाउँबाट?
सिन्धुली।
सिन्धुलीबाट? ठिक छ ठिक छ। हाम्रो चाहिँ यहाँ हस्टेलको दिदी हुनुहुन्छ, राम्रो हुन्छ एकदम, मिलनसार। देखिसक्नु म यस्तो ढिलो आउँछु त्यही पनि खाना रेडी बनाएर राखिदिनुहुन्छ।
खाना बसेको बेलामा कस्तो
आज चाहिँ मेरो फेभरेट सब्जी पाकेको रहेछ, फर्सीको। फेरि फेभरेट भन्ने बित्तिकै मासु मात्र होइन नि, फेरि भेजिटेबल। मलाई चाहिँ बब्बा लाग्ने मनपर्ने भनेको नै फर्सीको सब्जी,
मनपर्ने भनेको फर्सी है।
मेथी हालिदिनुपर्छ झन् वाउ। रुममा आएर खानासाना खाएर मजाले फ्रेस भइसकेका छौँ। अनि मैले यसो ऐना हेरेको होइन, के आएको यार यो बेला न बेलाको जवानी हेर्न। यहाँ बुढेसकाल लाग्ने बेला अब यो जवानी लाग्न आयो हेर त, के हो यो, के भन्छ यसलाई, पिम्पल। बुढेसकाल लाग्ने बेला यहाँ यो आएर पिम्पल, उमेर कहाँ पुगिसक्यो, पिम्पल भर्खर आइरहेछ यार। यस्तो आयो भने त झ्याउँदैन, के सोच्छ मलाई यो समाजले? ओ my God, भर्खर जवान हुन लाग्यो कि बुढो हुन लाग्यो भन्छ, के भन्छ मलाई यो दुनियाँले, के आएको यस्तो? आला नआइदिउ न यसरी यार, फेसमा यार आउनु भएन नि त। यति राम्रो ह्यान्डसम चिटिक्कको फेसलाई यसरी साइडमा यसरी आइदियो भने झ्याउँदैन तँलाई पिम्पल। ल कहाँ मलाई हानेको, यसलाई हान्न होइन, हान्यो भने दुख्छ यार फेरि। भर्खर म रुमबाट बाहिर आएको एकाडेमीको लागि, कालो बादल लागेर यार। अब एकछिनमा पानी पर्छ जस्तो छ, दमदार।
कस्तो मजाको मौसम थियो, अहिले हेर न कालो भइसकेको। हामी चाहिँ मुभी हेर्दै डलास बायर क्लब भन्ने मुभी हाम्रो चाहिँ होमवर्क हो, त्यही भएर चाहिँ हामी अब साँझको सो छ हाम्रो फेरि 5:30 बजे, त्यही भएर चाहिँ रुममा नगएर हामी यहीँ बस्दै फिल्म हेरिरहेको छौँ। हाम्रो ब्युटिफुल गर्लहरू रेडी हुँदैछ। कति प्यारी देखेको हौ रूपेश सर, वा दामी देखेको यार रूपेश प्यारी, खतरा भएन। मैले पनि लगाएको छु तर देखिन्छ कि देखिन बाहिर गएर हेर्नु पर्यो।
देखिन्छ त यार, त्यत्रो देखिया त।
देखेछ? लुक्स कस्तो छ त?
दामी हो भने लुक्स त तिम्रो आग
अस्सलाम वालेकुम, के फालिक मालिक भन्ने
भन्ने नि मैले तिम्रो लुक्स मलाई फर्स्टै दिन यसलाई चाहिँ फिक्स ल।
के भनेर फेरि भन त।
फर्स्ट दिन नै खतरा कि तिम्रो लुक्स।
म सुरुमा कान्तिपुर फिल्म एकाडेमीमा नाम जोइन गर्न आएको थिएँ, उसलाई चाहिँ म फर्स्टमै मन परेको थिएँ। अब के भन्नु अब, यस्तो खतरा देखिन्छु म?
भोइस मोडुलेसन भन्छ नि के भन्छ त्यो पनि खतरा।
फेस पनि त्यस्तो खतरा, भोइस पनि त्यस्तो बबल।
अनि
यस्तो भन्ने मान्छे वरिपरि छेउछाउमा हुनुपर्छ क्या लाइफमा।
सुरुमा देख्दाखेरि नोटिस भएको तिमी हो कि मेरोमा?
उसको क्रस भनेको नि मै हो कि क्या जस्तो लाग्न थाल्यो। यसो यो तारिफ गर्ने मोटिभेसन दिने मान्छेहरू चाहिँ छेउछाउमा राख्नुपर्छ क्या, फेरि अरू सब टाढाहरू हुनुपर्छ।
गइदिन्छु मोटिभेसन।
हेलो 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 हेलो, यो चाहिँ हाम्रो साँझको सोको अडियन्सहरू हुनुहुन्छ। हामी चाहिँ भर्खर निस्केको सो सकाएर, अनि हाम्रो चाहिँ त्यहाँ अगाडि आइएम जित बहादुरको टिमहरू हुनुहुन्छ, त्यहाँसँग चाहिँ भेट्नुपर्छ। हाम्रो चाहिँ अर्जुनजी हुनुहुन्छ, अनि हाम्रो चाहिँ अडियन्सहरू त्यहाँ हुनुहुन्छ, अनि एकछिन जित बहादुर सरसँग भेट्नुपर्छ। Are you excited?
Yes.
मसँग फोटो खिच्नमा तिमी एक्साइटेड छौ?
Mega star हो नि।
तिम्रो
Please subscribe him. Make him famous.
मेरो कस्तो, म त यस्तो इङ्ग्लिस नै आउँदैन यार, के भनेको मलाई एकछिन कमेन्ट भन्नु भन्नु। के छ चम्सेरी बहिनी?
उहाँको सब्सक्राइबर बढ्यो भने हामीलाई भोज खुलाउँछु रे, त्यही त्यसको लागि भयो भने प्लिज सब्सक्राइब हिम,
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
share his video.
मलाई इङ्ग्लिसै आउँदैन, नेपालीमा भनिदिउ त।
구독, 좋아요, 알람 설정.
के बोले? के जथाभावी बोले? जापानिज भाषा बोलिरहेको छ यार। के छ सर?
बिन्दास, तिम्रो के छ?
मेरो पनि एकदम ठिक छ। आज हाम्रो कान्तिपुर थिएटरमा चाहिँ आइएम जित बहादुरको टिमहरू आउनु भएको छ। ऊ त्यहाँ चाहिँ जित सर बसिरहनु भएको छ। कस्तो लाग्यो तपाईँलाई सो?
एकदम राम्रो छ नाटक महाभारत। मलाई सोध कस्तो लाग्यो?
के छ सर? हेलो जे कस्तो जोरले पटेको के आइएम जित बहादुर टूमा मलाई राख्ने हो त सर?
एक्जिक्युटिभ प्रोड्युसर उहाँ हो, उहाँ भाइलाई कास्टिङ गर्ने कि नगर्ने गर्ने हो नि।
मलाई राख्नु छ सर? अभी मजा आएगा ना भिडो।
यति इनर्जीमा काम गरिरहेको छ।
Thank you so much.
Welcome.
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो छ।
मलाई देख्नु भयो कि देख्नु भएन?
तिमीलाई नदेखेर हुन्थ्यो, देखेै नाटकमा तिमीलाई मात्रै हो, त्यस्तो चाहिँ नभनौ होइन। फुल इनर्जीसँग काम गरेको छ भाइले, दामी काम गरिरहेको छ, नाटक रमाइलो छ। अस्ति पनि भ्लग बनाएको थियो हाम्रो गाउँको, उसले महाभारत सुनायो कि।
जित बहादुर टूमा राम्रो।